नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारको रूपमा हुनुहुन्छ तीज प्रसाद भण्डारी।
धन्यवाद। हजुर,
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। एकदम एकदम आरामै छु।
आराम हुनुहुन्छ? के छ पछिल्लो समय चुनावको गतिविधिहरू कसरी अगाडि बढेको छ?
एकदमै राम्रो छ, हामीले सोचेभन्दा राम्रो छ। हाम्रो पार्टी नयाँ पनि हो होइन, भर्खरै गठन भएको पार्टी हो।
तपाईँ बाँके क्षेत्रकै क्षेत्र नम्बर 1 को स्थानीय बासिन्दा भएर 3 नम्बरतिर तपाईँ चाहिँ चुनाव लड्न जानुभएको छ।
हजुर हजुर।
यसलाई नयाँ पार्टी भनौँ कि पुरानो पार्टी भनौँ?
अब यो कसरी बुझ्नुपर्छ भन्दाखेरि पहिलो कुरो त सांसदको चुनाव लड्ने मान्छे देशैभरिको हुन्छ है, कुनै क्षेत्रसित मतलब हुँदैन यसमा।
किनकि तपाईँलाई यसो इन्फर्मल कुरामा अलिकति लागेको आरोपको खण्डन गरिहालौँ भनेर
हो। अरू कुरा म के हो भने होइन, आरोपभन्दा पनि मैले तपाईँको जवाफ दिँदैछु त। अरू कुरा त म बाँकेकै हो नि त, म बाँकेबाट बर्दिया जिल्लामा त चुनाव लड्न गएको छैन। म बाँके एक हो एकदम।
भने समग्र बाँकेका नागरिकहरूको चिन्ता यहाँलाई छ।
म भनेको चुनाव जितेँ भने म तिनको मात्रै सांसद होइन के, म बाँके जिल्लाकै सांसद हो नि त। मैले त समग्र बाँके जिल्लाको प्रश्न उठाउने होला नि त सदनमा गएर। म 3 नम्बरको 3 नम्बरमा मात्रै विकास गर भन्ने त होइन होला नि त। सांसद भइसकेपछि त मैले देशको चिन्ता गर्ने हो, त्यसमा पनि अझ बाँके जिल्लालाई बढी माया गर्ने हो।
यो मैले यहाँलाई प्रश्न गरेँ, प्रगतिशील लोकतान्त्रिक पार्टी नयाँ पार्टी कि पुरानो पार्टी?
हजुर
किनभने यो स्थापना भएको थोरै काल देखिन्छ, यही निर्वाचनमा नै प्रारम्भ गरेको देखिन्छ,
हजुर, यो नयाँ हो।
तर अनुहार पुराना देखिन्छन्। त्यसो भए कारणले मैले यहाँलाई अलिकति तपाईँ पछिल्लो जे होस् पहिलेको समयमा चाहिँ अलिकति पत्रकारिता क्षेत्रमा पनि राम्रो भूमिका निर्वाह गरेका मान्छे, त्यसो कारणले यो पार्टी नयाँ या पुरानो
हजुर, नयाँ, बिल्कुलै नयाँ। किन भन्दाखेरि पहिला हामी चाहिँ नि नेकपा माओवादीमा थियौँ होइन। त्यो पार्टी चाहिँ नि छिन्न भिन्न हुँदै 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 प्रचण्डजीले कहिले कता लगाएर मिसाउनुहुन्छ, कहिले कता लगाएर मिसाउनुहुन्छ, हामीलाई हेर्दा पनि देख्दा पनि उदेक लाग्ने खालको उहाँले गतिविधि गरिसकेपछि अब प्रचण्डजीबाट यो पार्टी पार लाग्दैन भनेर हाम्रो जनार्दन शर्मा लगायतको टिम बाहिर निस्कनु भयो। निस्किसकेपछि हामीले यो चाहिँ नयाँ किसिमले अब प्रगतिशील लोकतान्त्रिक पार्टी नाम राखेर नयाँ किसिमले जानुपर्छ र उम्मेदवारहरू पनि नयाँ बनाउनुपर्छ र नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ विकल्प दिनुपर्छ भनेर पार्टी गठन भएको हो।
भने विचार र सिद्धान्त नयाँ भने तपाईँ अब कम्युनिस्टबाट डेमोक्रेटिकतिर गयो।
बिल्कुलै हामी कम्युनिस्टबाट अब हामी अलिक कट्टर कम्युनिस्ट थियौँ पहिला,
तपाईँको तत्कालीन भाषामा दक्षिणपन्थी हुनुभयो, अब वामपन्थीबाट
दक्षिणपन्थी पनि हामी होइन।
नै तपाईँको भाषामा त यो डेमोक्रेटलाई तपाईँहरूले चाहिँ दक्षिणपन्थी भनेर पनि भन्ने गर्नुहुन्थ्यो नि।
पहिला पहिला भन्थे मान्छेले, ती बुढा पुरानाले भन्ने कुरा हो। हामी के हो भने अब लोकतान्त्रिक भएको हो के। हामी पहिला अलिकति कम्युनिजममा विश्वास गर्थ्यौँ होइन, अब हामी चाहिँ लोकतान्त्रिक भएको। हामी चाहिँ हाम्रो पार्टीमा कम्युनिस्ट विचार भएका मान्छे पनि अटाउँछन् र लोकतान्त्रिक विचारधारा भएका मान्छे पनि अटाउँछन्।
लोकतन्त्रमा भण्डारी सर, लोकतन्त्रमा प्रचण्डजीले बाटो बिराउन खोज्नुभयो अथवा चाहिँ मोनोपोली गर्नुभयो अथवा आफ्नो अभिव्यक्ति राख्न दिनुभयो, लोकतन्त्रमा त पार्टी सुदृढीकरण गर्ने र नेतृत्व परिवर्तन गर्ने होला अथवा तपाईँको अधिवेशनका चाहिँ पार्टबाट तपाईँको पार्टी शुद्धिकरण गर्नुपर्ने होला।
हजुर,
पार्टी नै फुटाएर आफू नेता बन्नका लागि हो पार्टी फुटाएको
ल अब पार्टी कसले फुटायो भन्ने कुरा आउँछ क्या दिनेशजी। पार्टी हामीले फुटाएन नि त। प्रचण्डजीले कहिले चाहिने लगाएर एमालेमा मिसाउनुहुन्छ, अनि फेरि होइन हामी एमालेबाट छुट्टेर अलग्गै भयौँ भन्दै आउनुहुन्छ होइन। कहिले लगाएर चाहिँ माधव नेपाल झलनाथजीहरूको चाहिँ समाजवादी पार्टीमा मिसाउनुहुन्छ। यो माओवादी जनयुद्ध, माओवादी पार्टी जन्मिएकोलाई जन्मिएको कहिले काङ्ग्रेसमा मिसाउनु कहिले एमालेमा मिसाउनु त होइन नि त। माओवादी त अलग्गै चिज हो नि, अलग्गै पार्टी हो नि।
भनेपछि अहिले लोकतान्त्रिक प्रगतिशील पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा जसरी यो मुलुकका 165वटा निर्वाचन क्षेत्रहरू छन्, त्यहाँ उठेका उम्मेदवारहरूबीच कहीँ कतै पनि प्रगतिशील लोकतान्त्रिक पार्टीले गठबन्धन अथवा समायोजनमा चुनाव लडेका छैन।
हजुर हजुर,
यहाँको भाषामा पक्कै छैन।
छैन, बिल्कुलै छैन, पक्कै छैन, कहीँ एकदमै हामीले कहीँ पनि तालमेल गरेका छैनौँ।
तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ? गोर्खा यहाँलाई याद छ?
हजुर, गोर्खा एकदम याद छ, बाबुरामजीको क्षेत्र।
गोर्खा क्षेत्र नम्बर बाबुराम भट्टराई तपाईँको पार्टीको संरक्षण, तपाईँको त्यहाँको उम्मेदवारले कसलाई समर्थन गर्नुभयो?
हजुर, कसैलाई पनि गर्नु भएन। उहाँले किन जेनजीको भावना बुझेर उहाँले छोडिदिनु भयो। म बुढो भएँ, धेरै राजनीति गरिसकेँ, प्रधानमन्त्री भइसकेँ, अब चाहिँ 4-5 चोटि चुनाव जितिसकेँ भनेर अब युवाहरू आयो हुन्छ, जुन पार्टीबाट आए पनि युवाहरू आउनु भन्नाले छोडिदिनु भएको।
अनि रुकुम तपाईँको पार्टीका नेता अहिले सर्वोच्च नेता जनार्दन शर्माको क्षेत्रमा
हजुर, जनार्दन शर्माको क्षेत्रमा चाहिँ उहाँ पनि कसैसित तालमेल गर्नुभएको छैन, तर छैन, कसैसित छैन।
नेकपा एमालेसँग छैन भने त इन्फर्मल कुरा मात्रै हो।
त्यो इन्फर बाहिर समाजमा चाहिँ एउटा आएको कुरा मात्रै हो, त्यस्तो हाम्रो तालमेल भएर उम्मेदवारी फिर्ता कहीँ पनि भएको छैन।
प्रगतिशील लोकतान्त्रिक पार्टी आफ्नो विधि र सिद्धान्त अनुसार एक्लै मैदानमा होमिएको छ।
एक्लै मैदानमा उभिया छ, जनतासित जान्छ, जनतालाई आफ्ना कुरा राख्छ र जनताको भावना बुझेर यत्रो हामी चाहिँ लगभग चाहिँ 80-82 ठाउँमा हामीले उम्मेदवार दिएका छौँ। जनताको भावना बुझेर आफ्ना कुराहरू राखेर नयाँ विकल्प, नयाँ पार्टी, नयाँ उम्मेदवार भनेर हामी जान्छौँ र जनताको भावना बुझेर जनतालाई भोट दिनुहोस्, एकचोटि हामीलाई चाहिँ मौका दिनुहोस् हामी भन्छौँ।
मुलुकको नेतृत्व गर्नका लागि 165वटा निर्वाचन क्षेत्र छन् संविधानले व्यवस्था गरेका र प्रतिनिधिहरू त्यति जानुपर्ने।
हजुर
तपाईँले 80-82वटा मात्रै किन नेता नपुग्या हो?
हामी किन हजुर यस्तो नेता नपुगेको पनि हो एक किसिमले। के हो भन्दाखेरि हामी भर्खरै पार्टी हाम्रो पार्टी गठन भएकै 6 महिना पुगेको छैन अझै होइन। हाम्रो पार्टीको चाहिँ संरचना तयार गर्नमै हामी व्यस्त थियौँ र त्यसले गर्दाखेरि हामीलाई के भने अलिकति समय निर्वाचन छिटो आयो, हामीलाई समय अपुग भएर अनि हामीले कम क्षेत्रमा उम्मेदवार दिएको।
अब हामी बाँके क्षेत्र नम्बर 3 मा केन्द्रित हुनेछौँ, किनभने तपाईँ समाजसेवी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ होइन। पहिला यही क्षेत्रमा यस्तै स्टुडियोहरूमा अथवा पत्रकारिता क्षेत्रमा तपाईँ धेरै लामो समय अनुभव भएको मान्छे।
हजुर हो,
तेजप्रसाद भण्डारीलाई प्रगतिशील लोकतान्त्रिक पार्टीको आँखा चिन्हमा बाँके क्षेत्र नम्बर 3 का मतदाताले मतदान किन गर्नुपर्ने?
एकदम गुड क्वेसन, बडा राम्रो क्वेसन गर्नुभयो तपाईँले, त धन्यवाद छ तपाईँलाई दिनेशजी। मलाई किन मतदान गर्ने भन्दाखेरि बाँके क्षेत्र नम्बर 3 का जनताले मेरो एउटा पृष्ठभूमि छ क्या दिनेशजी। म तेजप्रसाद भण्डारी अहिले चुनावमा मेरो फुल नाम छ, तर बोलाउँदाखेरि सर्टकटमा तेजु भण्डारी भन्दा धेरैले चिन्नुहुन्छ। मलाई बाँके जिल्लाभरिकै मान्छेले चिन्नुहुन्छ, आम समुदायले चिन्नुहुन्छ होइन। मेरो धेरै पृष्ठभूमि लामो छ। मैले झन्डै झन्डै 20 वर्ष पत्रकारिता गरेको छु दिनेशजी, 20 वर्ष पत्रकारिता गरेको छु। मैले जनतालाई सचेत गराएको छु। हिजोका दिनमा पत्रकारिता भनेको के हो भनेर मैले पढाएको छु कि बाँके जिल्लामा कखरा पढाएको मान्छे हो। त्यसले गर्दाखेरि एउटा कुरा मलाई त्यसरी चिन्नुहुन्छ। अर्को कुरा म सामुदायिक वनमा पनि झन्डै 10-15 वर्ष चाहिँ बसेर सामुदायिक वन महासङ्घमा बसेर 10-15 वर्ष काम गरेको छु। अनि म त्रिभुवन उच्च मावि कोहलपुरको चाहिँ नि शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएर एक कार्यकाल काम गरेको छु। अरू कुरा म यो कोहलपुरकै प्रतिष्ठित बागेश्वरी बहुमुखी क्याम्पसको व्यवस्थापन समितिमा एक कार्यकाल बसेर काम गरेको छु। म विभिन्न धार्मिक सङ्गठनमा छु। हेर्नुहोस्, म चाहिँ वैदिक धर्म परिषद नेपालको राष्ट्रिय उपाध्यक्ष छु, ब्राह्मण समाज नेपालको केन्द्रीय सदस्य छु। यस्ता धेरै सङ्गठन, हाम्रै यो कोहलपुरकै श्री दुर्गा माता मन्दिरको अध्यक्ष छु। मैले सामाजिक काम धेरै गरेको छु। मैले गौशालामा सहयोग गरेको छु, स्कुलमा सहयोग गरेको छु, मठ मन्दिरमा सहयोग गर्छु, सामाजिक काम गरेको छु। अहिले चाहिँ तेजु भण्डारीले मलाई यो मेरो यो काम बिगारिदियो, यस्तो गर्यो उस्तो गर्यो भन्ने मान्छे तपाईँले खोज्नुहोस् बजारमा एकजना पाउनुहुन्न, भेट्नुहुन्छ कस्तो भेट्नुहुन्छ नि। तेजु भण्डारी त राम्रो मान्छे हो नि, हिजो पढ्दाखेरि सबैलाई सहयोग गरे हो, सबैलाई चाहिँ सहयोग गर्ने मान्छे हो, निडर मान्छे हो, सक्षम मान्छे हो, बौद्धिक मान्छे हो भन्ने खालको एउटा छाप देखेर नै मलाई पार्टीले टिकट दिएको।
त्यो त तेजप्रसाद भण्डारीका कोहलपुर क्षेत्रमा गरिएका सामाजिक काम र कार्यहरू भए।
हजुर हो,
तपाईँलाई मैले गरेको प्रश्न प्रगतिशील लोकतान्त्रिक पार्टीको मतदान चिन्ह अथवा चाहिँ तपाईँको चुनाव चिन्ह, मतदान चिन्ह हुन्छ, चुनाव चिन्ह आँखामा बाँके क्षेत्र नम्बर 1 का मतदाताहरूले मतदान किन गर्ने?
हजुर आँखा आँखा हजुर त्यही म भन्दैछु, तपाईँले बिचमा क्वेसन रोकेर हो। किन गर्ने भन्दाखेरि मसँग धेरै अनुभव छ दिनेशजी, धेरै कुराको अनुभव छ। एउटा कुरा मसँग साहस छ, ऊर्जा छ, केही गर्न सक्ने भावना छ, क्षमता छ के। त्यसले गर्दाखेरि एकचोटि मलाई चाहिँ यो बाँके क्षेत्र नम्बर 3 का चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले होइन मलाई एकचोटि भोट हालेर सदनसम्म पुग्ने मौका दिनुभयो भने यो बाँके जिल्ला धेरै पछाडि परेको छ। हेर्नुहोस्, साँच्चै भन्नुपर्दा यहाँ चाहिँ 48 सालदेखि धेरै मान्यहरू हुनुभयो, चुनाव जितेर जानुभयो, तर यो बाँके जिल्लालाई खासै कसैले पनि केही गर्न सक्नुहुन्न। अझ त्यसमा त 3 नम्बर त हाम्रो अति पछाडि परेको क्षेत्र हो। हेर्नुहोस्, त्यहाँ मानखोलाको कटानको समस्या छ मेन कुरा। अरू कुरा त्यहाँ चाहिँ कृषि उपज बजार स्थलहरू जस्ता चिजहरू छैनन्, प्राविधिक शिक्षालय छैन, बाटोघाटोको अवस्था हेर्नु दुरावस्था छ। हेर्नुहोस्, उही परम्परा के 17औँ शताब्दीका जस्ता बाटा छन्। त्यसको लागि ती कुराहरू गर्नको लागि र सदनमा जोरदार रूपमा बाँके क्षेत्र नम्बर 3 का र समग्र बाँके जिल्लाको आवाज उठाउनको लागि मलाई एकपटक बाँके जिल्ला क्षेत्र नम्बर 3 का आदरणीय सम्माननीय पूजनीय आमा बुवा दाजुभाइ दिदीबहिनीले एकचोटि भोट दिएर विजय गराउन आवश्यकै देखाएको छु मैले।
भण्डारी सर, यो कस्तो भने नागरिकले कस्ता खालका चाहिँ तपाईँहरू उम्मेदवारहरूलाई कहिलेकाहीँ प्रश्न अथवा जिज्ञासाहरू राख्नुहुन्छ भने तपाईँहरूलाई मानखोलाको याद आउने, सडक कालोपत्री गरिदिनु पर्ने याद आउने, पुल पुलेसाको याद आउने, यो चुनाव ताका मात्रै किन?
होइन, हामीलाई सधैँ आउँछ, याद त सधैँ आउँछ, तर के हुन्छ भने चुनावमा हामीले बोल्छौँ, जनतासित जान्छौँ, माइकमा बोल्छौँ, यस्तै तपाईँ जस्तै चाहिँ मिडियामा आएर बोल्छौँ र तपाईँहरूले त्यस्तो लाग्ने हो। हाम्रो मनमा सधैँभरि चाहिँ यो बाँके जिल्लालाई हराभरा गराउन पायो हुन्थ्यो, सुन्दर बनाउन पायो हुन्थ्यो भन्ने हुन्छ। एकचोटि मैले एउटा कविता लेखेको थिएँ, तपाईँलाई कतिको याद छ, राजा ज्ञानेन्द्र शाह चाहिँ राजा हुँदाखेरि मैले एउटा कविता लेखेको थिएँ।
आऊ राजा आऊ, कोहलपुरमा आऊ, शिक्षा स्वास्थ्य जे जति छ सबै लिएर आऊ, आऊ राजा आऊ, बाँके जिल्लामा आऊ, बाँके जिल्ला बाँकी रह्यो टन्न लिएर आऊ, कहिलेकाहीँ होइन राजा सधैँभरि आऊ, भ्रष्टाचारीलाई पाता कस्ने ऐन लिएर आऊ भनेर मैले कविता लेख्ने मान्छे हो क्या म।
ऊ बेला भनेपछि तेजप्रसाद भण्डारीलाई
ऊ बेला 58 57 58 साल कुरा गर्दै म बाँके जिल्लाको चिन्ता गर्ने मान्छे हो।
राजाले शासन गरेको अवस्था र व्यवस्थादेखि अहिलेसम्मको अनुभव भएका कारणले बाँके क्षेत्र नम्बर 3 मा अहिले प्रतिनिधि सभा सांसदका रूपमा तपाईँ उम्मेदवारका रूपमा खडा हुनुहुन्छ।
त्यो बेला पनि मैले एकदम बिल्कुल हो नि, ऊ बेला पनि मैले राजालाई नाङ्गै नआऊ राजा, बुङ्गै नआऊ, केही लिएर आऊ, तिमी राजा हो, यहाँको विकास गर भनेर चाहिँ कविता लेख्ने मान्छे हो क्या म, कलम चलाउने मान्छे हो।
तपाईँले आफ्ना प्रतिबद्धताहरू प्रस्तुत गरेको मैले एउटा यो पत्र प्राप्त गरेको छु।
हजुर,
कोहलपुर चौरादेखि उत्तरमा चिसापानीसम्म फोर लेनको बाटो निर्माण गर्न पहल गरिनेछ।
पहल गरिनेछ, एकदमै सम्भव हो नि, गऱ्यो भने असम्भव केही पनि छैन दिनेशजी।
सम्भव हो?
फेरि यो सामान्य कुरा हो, एउटा बाँसगढीको मेयरले 8-10 किलोमिटर चाहिँ बाटो फोर लेन गर्न सक्छ भने म त सांसदमा उठ्दैछु नि त, मैले चाहेँ भने मलाई जनताले जिताउनु भने त्यो असम्भव भन्ने कुरै छैन, सकिन्छ, मजाले सकिन्छ। म 3 वर्षभित्र फोर लेन गराइदिन्छु मानखोलासम्म, कोहलपुरदेखि 3 वर्षमा।
नागरिकहरूले विश्वास गर्ने आधारहरू
आधारहरू धेरै छन्। तेजु भण्डारीले धेरैले चिनेका छन्। तेजु भण्डारी हिजो मिडिया चलाउँदा पनि खरो हो, प्रवक्ता हो, त्यहाँदेखि सामाजिक मान्छे हो, धेरै कुरामा काम गरेको मान्छे, अनुभवी हो, बोल्न डराउँदैन, साहसी छ भन्ने सबैले बुझेका छन्। म यो चुनाव जितेँ भने सदनमा गएर मेरो पहिलो प्रायोरिटी नै सदनमा बाँके जिल्लालाई किन पछाडि पार्यो, अब पछाडि पार्न पाइँदैन, यसलाई चाहिँ तपाईँहरूले हेर्नै पर्छ भनेर राज्यलाई मैले घचघचाउनेलाई जाने हो कि म।
तपाईँले जनतालाई, किनभने रोडको अवस्थाको आसपासको बस्ती व्यवस्थापन यहाँले अध्ययन गर्नुभएको छ,
हजुर एकदमै
त्यसो भए कारणले कोहलपुर चौरादेखि चिसापानी, उत्तर चिसापानीसम्म फोर लेनको बाटो निर्माणमा आउने चुनौतीहरूको अध्ययन गरेर भन्नुभएको छ कि अहिले जनतालाई भ्रमित गरेर भोट प्राप्त गर्नका लागि यो बुँदा राख्नुभएको हो?
हजुर, त्यो भनेर होइन, मैले हेरिरहेको छु नि त, म पनि त मिडियाकर्मी हो नि त, अहिले सक्रिय छैन, अलिकति निष्क्रिय जस्तो छु, कहिलेकाहीँ लेखहरू आर्टिकल लेख्छु, तर वात त गरिरहेको छु नि मैले। अहिले हेर्नुहोस् तपाईँ यो हाइवेमा कोहलपुरदेखि मानखोला जाने क्रममा र यता चिसापानी जाने क्रममा दैनिक एक दुईजना मान्छेले अनाहकमा ज्यान गुमाएको छ के, अनाहकमा। किन भन्दा बाटा हिँडेको छ, बाटो साङ्ग्रो छ, गाडीको ठक्करले मान्छे मरिरहेछ।
यो तेज सर, तपाईँसँग मैले एउटा जिज्ञासा भनौँ कि प्रश्न भनौँ, म तपाईँलाई राख्न गइरहेको छु।
त्यो चिन्ताले मैले उठाएको
तपाईँ पत्रकारिता गरे मान्छे होइन, के लाग्छ भन्दाखेरि आम चाहिँ नेताहरूले के विभिन्न पटक विभिन्न चुनावमा एकदमै हुनै नसक्ने सपनाहरू बाँडेर जनतालाई भ्रमित गर्ने गर्छन्।
हो एकदम। हजुर
तपाईँ पत्रकारिता गरेर उहाँहरूले चुनौतीका रूपमा समाचार लेखेर ध्यानाकर्षण गराएको मान्छे अहिले तपाईँ आफै चाहिँ जवाफदेही बन्ने एउटा पदमा आसीन हुनका लागि तपाईँ मैदानमा हुनुहुन्छ, चुनावी मैदान।
हजुर हजुर हो नि।
तपाईँलाई चुनौती कतिको फिल गर्नुभएको छ?
होइन, यो चुनौती भन्ने कुरा हुँदै होइन क्या। हेर्नुहोस्, एउटा नेताले
अरूलाई प्रश्न गर्दाखेरि त बहुत सजिलो हुन्थ्यो, अब जवाफ दिनु छ नि भण्डारी सर।
एकदम त्यो चाहिँ म अब जवाब दिने ठाउँमा पुग्दैछु, मलाई जनताले, आदरणीय जनताहरूले पक्कै पनि पुऱ्याउनुहुन्छ। यो काम विकास भन्ने कुरा नि दिनेशजी, वास्तवमा गर्न चाह्यो भने एउटा सांसदले धेरै गर्न सक्छ क्या। हेर्नुहोस्, त्यही सांसद मन्त्री हुने हो, त्यही सांसद प्रधानमन्त्री हुने हो नि त। अहिले हामी चुनावमा उठेका छौँ नि, केपी ओलीजी उठ्नु भएको छ, प्रचण्डजी उठ्नु भएको छ, म उठेको छु, रविजी उठ्नु भएको, बालनजी उठ्नु भएको, हामी सबै बराबर हो क्या। अहिले बराबर हो क्या यो अवधिमा निर्वाचन उठेको बेला। मैले पनि यदि चुनाव जितेँ, सांसद भएँ, मन्त्री भएँ, अब हाम्रो पार्टीले बहुमत ल्याएर इनकेस म प्रधानमन्त्री भएँ भने गर्न चाह्यो भने असम्भव केही पनि छैन क्या दिनेशजी। यहाँ त नगरेर हो क्या, गफ मात्रै गर्ने, काम नगर्ने भएर अहिले आफै उठ्नुपर्ने स्थिति भयो क्या। यहाँ पार्टीले पनि विश्वास गर्यो,
भनेपछि पार्टीका विचार सिद्धान्त भन्दा पनि व्यक्तिको आचरणमा पनि भर पर्छ भन्नुभयो हो।
एकदमै हो नि। उम्मेदवार हेर्नुपर्छ क्या। खास के हो भने यहाँ त के छ भने पार्टी पार्टी, मेरो पार्टी, फल्नु पार्टी, ढिस्कानो पार्टी, म त फल्नु पार्टीको, मेरो बा हजुरबा यही पार्टीमा हुनुहुन्थ्यो त्यही भएर यो पार्टी भएँ, मेरो आमाहरू दिदीहरू होइन मामाहरू हुनुहुन्थ्यो त्यही भएर म यो पार्टीमा भएँ, त्यस्तो होइन क्या राजनीति। राजनीति के हो भने तपाईँले विचार मिलुन्जेलसम्म तपाईँ पार्टीमा बस्ने हो, विचार मिलुन्जेल तपाईँले त्यो पार्टीलाई सहयोग गर्ने हो, र उम्मेदवार राम्रो छ भने तपाईँले त्यो पार्टीमा भोट हाल्ने हो। तपाईँको पार्टी असाध्यै राम्रो छ तर उम्मेदवार तपाईँले खत्तम दिनुभएको छ, कामै नलाग्ने दिनुभएको छ, अनि त्यसलाई जिताएर त्यसले के गर्ने त? उम्मेदवार त हेर्न पऱ्यो नि त, उम्मेदवार कस्तो छ, सक्षम छ कि छैन, काम गर्न सक्ने हो कि होइन, पढालेखा कति छ, हिजोका दिनमा उसले सामाजिक काम कति गर्यो, कस्तो छ, शालीन छ कि भद्र छ कि उत्ताउलो छ कि, त्यो सबै कुरा हेर्न पर्छ भन्छु म त।
बाँके क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार प्रगतिशील लोकतान्त्रिक पार्टीबाट तेजप्रसाद भण्डारीले 1 नम्बरदेखि 22 नम्बरसम्म आफ्ना प्रतिबद्धताहरू उल्लेख गर्नुभएको छ। तपाईँले उल्लेख गरेका प्रतिबद्धताहरू के तपाईँ यदि सांसदमा निर्वाचित हुनुभयो भने यी पुरा गर्न तपाईँसँग सक्षमता छ?
हजुर, मजाले मजाले सक्छु मैले। हेर्नुहोस्, किन भन्दा म एउटा चाहिँ जनताले जिताउनु, यदि आदरणीय जनताहरूले मलाई जिताउनु मौका दिनुभयो भने हजुर
5 वर्षमा एउटै नमुना काम यो मुलुकमा, यो तपाईँले जुन क्षेत्रबाट लड्दै हुनुहुन्छ त्यो क्षेत्रमा गरे पुग्छ क्या।
म एउटा होइन, एउटा होइन तिनवटा गर्छु।
तर तपाईँले चाहिँ 22वटा चाहिँ नागरिकहरूलाई तपाईँ सपना बाँड्नु भएको छ, के सम्भव हो?
हो, एकदम एकदम यो सबै सम्भव छ। तपाईँलाई म पढेर सुनाइदिन्छु। जस्तै हेर्नुहोस्, पढ्नु पनि पर्दैन, मैले आफैले लेखेको, मलाई कण्ठै छ, म आफै बनाएको हो यो, कसैले बनाइदिए पनि होइन। मेनमा एक नम्बरमा मेरो उद्देश्य भनेकै मैले चुनाव जितेँ नि कोलपुर चौरादेखि मानखोलासम्म र कोलपुर चौरादेखि चिसापानीसम्म म फोर लेन बाटो बनाउँछु, बनाउँछु, 100% लेखेर राख्नु, रेकर्डमा बोलिरहेको छ मैले, हामीले 5 वर्ष त म बनाउँछु। अरू कुरो म के छ भने बाँकेको बैजनाथ, जानकी र खजुरा गाउँपालिकामा एक एकवटा प्राविधिक शिक्षालय पनि खोल्छु। किन भन्दा हामीले चाहिँ प्राविधिक शिक्षालय नखोलेर प्राविधिक शिक्षा हामीले अध्ययन गर्नु विद्यार्थीले नपाएर नै विदेश जानु परेको हो नि त। हामीले यहीँ प्राविधिक शिक्षा खोल्यौँ, विदेश जानु कोही पर्दैन। हेर्नुहोस्, अर्को कुरा 3वटा मैले कृषि उपज केन्द्र खोल्छु, ठुला ठुला कृषि उपज केन्द्र, जस्तै कोलपुरमा छ नि कृषि उपज केन्द्र, त्यस्तै किसानहरूको प्रोडक्ट त हामीले बिक्री गर्ने ठाउँ त देखाउनु, प्लेटफर्म त बनाउनु पऱ्यो नि, त्यो गर्छु। अरू कुरा के गर्छु भने मैले हेर्नुहोस्, यो मानखोलाले धेरै कटान गरेको छ। तिनी तपाईँ कतिको जानुभयो, 3 नम्बर क्षेत्रमा जानुभयो भने मानखोलाले धेरै नोक्सान गरेको छ किसानका खेतहरू, बारीहरू, मानखोलाको तटबन्ध गर्छु। यी चारवटा कुरा त मेरो एकदम पहिलो प्रायोरिटीमा हुन्छ। हेर्नुहोस्, त्यसपछि अरू कुरा पनि सामान्य कुरा गर्न सकिने कुरा के छैन। मैले एक घर एक रोजगार भनेपछि कसरी भन्नु हो भने हामीले प्राविधिक शिक्षालय खोल्यौँ भने त मान्छे त आत्मनिर्भर हुन्छ नि त, होइन र? अनि हामीले चाहिँ कृषि उपज बजार ठुल्ठुला बनायौँ भने मान्छेले खेती गर्छ, त्यहाँ पनि आत्मनिर्भर हुन्छ। गर्न चाह्यो भने एउटा सांसदले धेरै गर्न सक्छ क्या। कुनै जमाना एउटा खुमबहादुर खड्का भन्ने नाम सुन्नुभएको थियो होला दाङमा, उहाँले के गर्नुहुन्छ भने उहाँसँग गयो भने त्यो मान्छेले चाहिँ नि कहीँ न कहीँ काम पाउँथ्यो अरे के। म बेरोजगार भएँ भनेर गएपछि खुमबहादुर खड्काजीले के गर्नुहुन्छ भने कहीँ न कहीँ त्यो मान्छेलाई एडजस्ट गरिदिनुहुन्थ्यो के अरे, फोन गरेर ल यो मान्छेलाई रोजगार देऊ न, त्यहाँ ठाउँ छ भने। हामीले त भनिदिने हो के। मैले चाहेँ भने त यहाँ बाँकेमा ठुल्ठुला उद्योग छन्, प्रत्येक उद्योगमा 10-10 जना मान्छेलाई रोजगार देऊ भनिदिन सक्छु, सक्दिनँ? सक्छु नि। पढे लेखेको मान्छेलाई क्याम्पसहरूमा स्कुलहरूमा चाहिँ म फोन गरेर त्यहाँ तिमीहरूलाई जनशक्ति चाहियो राम्रो भने त्यहाँ राखिदेऊ नि, बिचरा त्यो मान्छे पढाएर चाहिँ जागिर पार्छ। धेरै कुरा गर्न सकिन्छ कि एउटा सांसदले बोल्यो भने मात्रै पनि धेरै काम हुन्छ कि। यहाँ त बोल्दैनन्, यहाँ त सांसद जितिसकेपछि मान्छे अन्धो हुन्छ, बहिरो हुन्छ। हेर्नुहोस् अचम्म के, चुनाव जितेपछि मान्छे अन्धो हुन्छ, बहिरो हुन्छ क्या, हेर्नुहोस्, त्यही भएर गाह्रो भएको क्या। अनि लाटो हुन्छ। म त्यसको विरुद्धमा उठ्या हो के। अब चुनाव जितेपछि लाटो बहिरो अन्ध हुने होइन, चुनाव जितेपछि सशक्त रूपमा लाग्ने, जनताको आवाज उठाउने, आवाज बुलन्द गर्ने हो, जनताको सेवक हुनको लागि नै चुनाव लड्या हो नि त। हामी त मालिक हुन लड्या होइन नि त।
भनेपछि अरू सांसद जस्तो तेजप्रसाद भण्डारी चुप लागेर पार्टीको व्हिप अनुसार चल्ने दास सांसदको रूपमा उपस्थित हुँदैन।
यस्तो हुन्छ पार्टीको हो।
किनभने पार्टीले व्हिप लगाउँछ, तपाईँको मन सक्षम व्यक्तिलाई, अघि तपाईँले भन्नुभएको छ पार्टी नहेर्नुहोस्, व्यक्ति पनि सक्षम हेर्नुहोस् भन्नुभयो।
हजुर हो नि,
तर तपाईँ सरकारमा जाँदै गर्दाखेरि तपाईँको पार्टी संसदीय दलको नेताले फलानु चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्ने, अब काङ्ग्रेसको चाहिँ प्रधानमन्त्रीका लागि भोट हाल्नुहोस् भनेर व्हिप जारी गर्यो भने तपाईँ दास बन्नुहुन्छ। यसमा दुई मत छ।
म भन्दिनँ, म विवेक प्रयोग गर्छु त्यहाँ। म त विवेकशील प्राणी हो नि त।
विवेक प्रयोग गर्नुभयो भने पार्टीले कारवाही गर्ने र तपाईँको सांसद पद स्वाइट हुने सम्भावना बढ्छ।
यदि मैले जनताको पक्षमा राष्ट्रको हितमा बोल्दाखेरि र काम गर्दाखेरि म चुनाव जितिसकेर गएँ, सदनमा गइसकेपछि म देशको हितमा, राष्ट्रको हितमा, जनताको हितमा बोल्दाखेरि मेरो सांसद पद जान्छ, पार्टीले मलाई कारवाही गर्छ, मेरो कुनै गुनासै छैन हेर्नुहोस्। तर म दास चाहिँ हुन्न, म दास हुनलाई चुनाव लडे होइन, सेवा गर्न, देशको सेवा गर्न लडे।
बाँके क्षेत्र नम्बर 3 मा 3वटा पालिका, दक्षिणमा तपाईँको चाहिँ छिमेकी मुलुकसँग जोडिएको छ, चुनौतीहरू त्यत्तिकै छ।
हजुर, बैजनाथ, हजुर
बिचमा तपाईँको चाहिँ जानकी गाउँपालिका अलिकति चाहिँ भनौँ न भूगोलका हिसाबले, शिक्षाका हिसाबले अलिकति विकनेस देखिन्छ होइन।
हजुर, धेरै पछाडि परे जानकी त,
त्यसै गरी बैजनाथ गाउँपालिका यो निकुञ्जका कारणले आम नागरिकहरूले अत्यन्तै दुःख कष्टहरू भोगिरहेको यहाँले पाउनु भएको छ।
एकदमै एकदम म देखिरहेको छु, निहालिरहेको
मुख्य तपाईँको समस्या र एजेन्डाहरू के छन् भन्नुहुन्छ भने नागरिक मैत्री हुनका लागि दक्षिणमा पनि जङ्गल छ हजुरको, हेर्नुहोस् है, यो खजुरा गाउँपालिकाको दक्षिणतिर छिमेकी मुलुक छ होइन, त्यहाँ
छु। तर जङ्गल त हाम्रोमा पर्दैन, हाम्रोमा मानखोलो पर्छ।
त्यस्तै खालका चुनौतीहरू छन्।
मानखोलो एउटा पारिपट्टि जङ्गल छ। हजुर हो,
किनभने बोर्डर, खुल्ला बोर्डर छ, चोरी पैठारीका कुराहरू छन्, लागु औषध तस्करका कुराहरू छन्।
छ, हजुर,
आम युवाहरू अहिले पछिल्लो समय बाँके जिल्लाको एउटा बजेन के अरे क्षेत्र नम्बर 3 र ट्रान्जिट पोइन्टका रूपमा गइरहेछ युवाहरूमा, हेर्नुहोस् त त्यो होइन।
एकदम दयनीय अवस्था छ।
तपाईँको आधारभूत समस्याहरू पहिचान उम्मेदवारले गर्दैन क्या। ठुला ठुला भौतिक पूर्वाधारका सपना बाँड्या छ। तपाईँ चाहिँ अघि आफैले भन्नुहुन्थ्यो सांसद निर्वाचित नहुँदासम्म चाहिँ तपाईँहरू चाहिँ आँखा खुल्ला गर्ने र सुन्ने, भइसकेपछि नसुन्ने वातावरणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको हामी पाउँछौँ। तपाईँले खजुरा, जानकी र बैजनाथ गाउँपालिकामा एउटा एउटा आम नागरिकले प्रत्याभूत गर्ने नागरिक मैत्री काम 1 2 3।
मैले भने नि त तपाईँलाई।
खजुरामा के गर्नुहुन्छ, बैजनाथमा के गर्नुहुन्छ र के अरे जानकीमा के गर्नुहुन्छ, ट्याक्क बताइदिनुहोस्।
ल, खजुरामा मैले प्राविधिक शिक्षालय खोल्छु, प्राविधिक शिक्षालय। जानकीमा मैले कृषि उपज बजार स्थल खोल्छु। त्यसपछि
खजुरामा यहाँले प्राविधिक शिक्षालय खोल्छु भन्नुहुन्छ, लुम्बिनी प्रादेशिक विश्वविद्यालयको चाहिँ जग्गा भएको क्षेत्रमा त अहिले खजुरा गाउँपालिकाले एउटा चाहिँ डिपिआरसम्म तयार गर्नका लागि पनि कहिले गरेम भनेको छ, कहिले गरेम भनेको छैन भने तपाईँ भन्दै हुनुहुन्छ म खोल्छु।
त्यहाँ केही पनि गरे छैन, केही पनि गरे छैन, केही पनि गरे। मैले खोल्छु भन्ने मतलब तपाईँले बुझ्नु भएन के, सरकारले नीति बनाएको छ, काम त भएको छैन नि, त्यो काम मैले त्यहाँदेखि तुरुन्तै चालु गराउँछु भन्न खोजेको हो क्या। सरकारले ल्यायो योजना त, तर काम त गरेन नि, एउटा इँटा पनि झरेको छैन नि त्यहाँ त। त्यो कामलाई मैले सदनमा गएर बोले कार्यान्वयनको लागि एकदम त्यो काम मैले तुरुन्तै गरेँ।
कार्यान्वयनका लागि यहाँ चाहिँ प्रतिबद्ध हुनुहुन्छ।
त्यसो मैले खजुरा प्राविधिक भनेको कारणै त्यही हो नि त।
जानकीमा,
जानकीमा मैले एउटा चाहिँ कृषि उपज बजार स्थल ठुलो, त्यहाँ किसानहरू एकदम के छ भने मधेस समुदायको किसानहरू बढी हुनुहुन्छ त्यसमा होइन, अनि पहाडतिर आउनुभएको किसानहरू हुनुहुन्छ धेरै। उत्पादन उहाँहरूले घर घर बाख्रा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, बाख्रा बिकिरहेको छैन उहाँहरूको, खसी पाठा बिकिरहेको छैन।
बैजनाथमा
बैजनाथमा त मैले चाहिँ नि के गर्छु भन्दाखेरि एकदम त्यहाँ चाहिँ नि एउटा स्वास्थ्य केन्द्र राम्रो 15-20 सयको एउटा चाहिँ हस्पिटलै खोल्न पर्ने देखेको छु मैले बैजनाथमा। किन भन्दा बैजनाथ म घुमेकै दिनेश यस्तो विकट छ नि त, कलरामपुर भन्ने ठाउँ हेर्नुहोस्, म गएँ असाध्यै विकट। कलरामपुर पुग्दाखेरि त मलाई त जुम्ला पुगे जस्तो अनुभव भयो क्या हेर्नुहोस् त। अझै पनि बाँके जिल्लाको यति नजिक कोहलपुरको नजिक ठाउँमा पनि उहाँ कालीकोट जुम्ला गए जस्तो अनुभूति हुने ठाउँ रहेछ क्या। त्यही भएर
भनेपछि बैजनाथ गाउँपालिकामा स्वास्थ्य संस्थाको अत्यन्तै आवश्यकता यहाँले महसुस गर्नुभयो।
एकदमै मैले देखेँ। मैले तपाईँ जानुहोस् कलरामपुरतिर हेर्नुहोस्, त्यो गुनापुरतिर हेर्नुहोस् है, ओहो यति विकट छ हेर्नुहोस् मान्छे। त्यो रारा बस्तीमा जानुहोस्, मान्छे बिचरा औषधि उपचार गर्ने खाल नसक्ने स्थितिका मान्छे छन् कि अहिले पनि खरको छानो छ यार, अहिले पनि खरको छानो छ बिचराको, छन् टाटीले बारेर बसिरहेको छ। खै राज्यले हेरेको? म गएँ भोट माग्न के भन्छ त्यहाँको मान्छेले, सधैँ भोट माग्ने बेला नमस्ते गर्नुहुन्छ नेताजीहरू, पछि फर्केर आउनु न भने, हजुर म त नयाँ हो, नयाँ पार्टी नयाँ नेता हो नि त, तपाईँ पनि त्यही मुलाको त होला नि, के थाहा त भने। मैले भने हजुर त्यस्तो हुन्न, निराशा छ, निराशा छ, एकदम छ।
हो, जनतामा त्यो खालको मानसिकता छ, निराशा छ, त्यसको कारक त यहाँहरू नै हो नि।
अब हामी त होइन हेर्नुहोस्, किन
नै मैले यहाँलाई भन्न खोजेको किन, तपाईँ त नयाँ भए पनि तपाईँ जस्तै पोलिटिक्स गरेका, एउटा पोलिटिक्स कल्चरलाई लन्च गरेका मान्छेका कारणले गर्दाखेरि नागरिकहरू अहिले यो अवस्थामा सोच्न बाध्य भएका हुन्।
नयाँ हो नै, त्यो त एकदमै हो। मैले भने नि त, त्यही भएर त हामीले अहिले हाम्रो प्रगतिशीलको झन् एजेन्डा के हो भन्दाखेरि नयाँ विकल्प, नयाँ पार्टी, नयाँ विकल्प भनेको नि त हामीले नयाँ विकल्प भनेको छौँ कि हाम्रो नारै त्यही छ कि हामी के हो भने यी पुरानाले गरेनन्, एकचोटि हामीलाई मौका दिनु नि त, हामी चाहिँ गरेर देखाइदिन्छौँ भनेको हो क्या।
हामी कुराकानीको करिब अन्त्यतिर छौँ, अलिकति हिजोको प्रसङ्ग जोड्छु म। तपाईँ पनि बाँकी क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारमा यो मुलुकमा अलिकति दबदबा राखेको नयाँ पार्टी भए पनि त्यस्तो खालको नेताहरूले लिडरसिप गरेको पार्टी र तपाईँ स्वयं पनि एउटा दावाका साथ भन्दै हुनुहुन्छ म निर्वाचन जित्छु, किनभने योद्धा लड्नै र जित्नैका लागि फिल्डमा उत्रिन्छ होइन।
एकदम एकदम हो
हिजो उम्मेदवारहरूका एजेन्डाहरू, साझा एजेन्डाहरू नागरिकलाई सुनाउने तपाईँहरूका र नागरिकले तपाईँलाई प्रश्न गर्ने र तपाईँहरूले जवाफ दिने अथवा प्रतिबद्धता गर्ने कार्यक्रम आयोजना भएको थियो।
हजुर। कहाँ भएको थियो
बैजनाथ जेसिसले तपाईँको चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 को त्यो फिल्डमा आयोजना गरेको कार्यक्रममा मैले तपाईँलाई देखिनँ नि। तपाईँले सामाजिक संस्थाले तपाईँहरूका एजेन्डाहरू प्रस्तुत गर्नका लागि आयोजना गरेको कार्यक्रममा तपाईँहरू मञ्च सेयर गर्न किन नजाएको?
पहिलो कुरो त हिजो जेसिसले सुन्न, हिजो जेसिसले कहाँ कार्यक्रमहरू बैजनाथले भन्ने कुरो त मैले मिडियामा हेरेर थाहा पाएँ है, मिडिया हेरेर थाहा पाएँ, कार्यक्रम सकिएपछि थाहा पाएँ मैले।
तपाईँ जनताको प्रश्नबाट डराएको?
मलाई कुनै जानकारी छैन, हाम्रो पार्टीलाई पनि जानकारी छैन। हामीलाई बैजनाथको मिडियाहरूले अहिलेसम्म तपाईँलाई म प्रश्न भन्छु, तपाईँले क्वेसन उठाउनु भयो, उम्मेदवारलाई कसलाई भोट हाल्ने भनेर फोटो हाले हुन्छन्, 3 जनाको फोटो हाल्छन्। उम्मेदवार 22 जना उम्मेदवार छ दिनेश त्यहाँ, 3 वर्ष त 22 जना 3 जनाको फोटो हाल्छन्, काङ्ग्रेस एमाले र माओवादीको हाल्छन्, कहिले कहिले काङ्ग्रेस एमाले घन्टीको फोटो हाल्छन्।
22 जना उम्मेदवार हुँदा
पत्रकारिताको धर्म यही हो त यार। म पनि पत्रकारिता गरेँ, 20 वर्ष पत्रकारिता गरेँ मैले। इमान्दारीपूर्वक पत्रकारहरूले कमसेकम फोटो हाल्दै हाल्दै नहाल्ने, हाल्ने भने सबै उम्मेदवारको हाल्नु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पहिला भन्नुहोस् न, हजुरले भन्नु न, पर्छ कि पर्दैन?
मिडिया इथिक्सले
अरू कुरो हामीलाई हिजोको जेसिसको कार्यक्रम बोलाउँदै बोलाइएन। अब
यहाँले पत्रकारलाई आरोप नलगाउनुहोस्। किन नलगाउनुहोस् भने पत्रकारको व्यक्तिगत उसको फेसबुक आइडी अथवा सामाजिक सञ्जालबाट पोस्ट भएको छ भने तपाईँले आरोप लगाउन मिल्दैन। तर मिडिया हाउसको नामबाट प्रस्तुत हुन्छन् भने यहाँले भन्नु ठिकै, किनभने मिडिया इथिक्सले त्यसरी दिँदैन। मिडिया इथिक्स, मिडिया प्लेटफर्म भनेको सबैका लागि साझा हो।
हो नि, मिडिया त मैले पनि चलाएको त, हिजो नेपाल एक्सप्रेस भन्ने पत्रिका, दैनिक पत्रिका चलाएको, हामीले पनि चलाएको हो, म पनि काम गरेँ हो मिडियामा, तर हाम्रो पाला हामीले त्यस्तो पक्षपात गर्थेनौँ
त्यसो भए कारणले जस्तै म पनि एउटा मिडियाकर्मी हो, तपाईँ र म अहिले सामुदायिक रेडियो कोहलपुर एफएमबाट बहस गरिरहँदाखेरि कसैलाई आक्षेप लगाउने र पूर्वाग्रह तरिकाले हामीले गर्न मिल्दैन। तर म सञ्चारकर्मी हो, मेरो पनि व्यक्तिगत र नैसर्गिक अधिकार हुन्छ।
एकदम।
मैले रुचाएको र इङ्गित गरेको, सक्षम भएको, मेरो मानसिकताले तय गरेको व्यक्तिलाई मैले भोट हाल्नका लागि पनि मेरो नैसर्गिक अधिकार छ, यहाँलाई जानकारी छ।
नै सुन्नु न, तपाईँले व्यक्तिगत रूपमा दिनेशजीले के गर्नुहुन्छ त्योसित मेरो कुनै सरोकारै होइन क्या, चासै होइन क्या, त्यो गुनासो पनि होइन।
तपाईँहरूले नै व्यवस्थापन गरेको व्यवस्था होइन, संवैधानिक व्यवस्था भनेको बैजनाथतिर क्रियाशील पत्रकारहरूले पक्षपात गरे।
तपाईँ व्यक्तिगत नागरिक हो नि, हो। क्रियाशील पत्रकारहरूले क्रियाशील प्लेटफर्ममा एउटा जेसिस जस्तो कार्यक्रम, जेसिसले आयोजना गरेको कार्यक्रममा सबै मिडियालाई बोलाइएको छ, तर उम्मेदवारहरू जम्मा 3 जना 4 जना
तपाईँले जेसिस भन्ने सामाजिक संस्था हो, तपाईँले मिडियालाई किन त्यहाँ इन्भल्भ गरे?
नै। त्यहाँ कोही मिडियाहरूले चाहिँ प्रचार प्रसार गर्ने त मिडियाले हो नि त। अहिले प्रचार तपाईँले म बोलिरहेको छु नि यहाँ, यो मिडियाबाट जाने होला नि त, कार्यक्रम कसैले गर्न सक्छ?
जेसिसले मिडियालाई प्रचार गर्नका लागि कतै जानकारी गराएन कि?
पक्कै पनि भन्यो, सबै उम्मेदवारलाई बोलाउनु भनेर मिडियालाई पक्कै पनि भन्यो जेसिसले भनेन भन्दिनँ भने होला।
भने हिजोको जेसिसले आयोजना गरेको कार्यक्रममा तेजप्रसाद भण्डारी उम्मेद्वार र तपाईँको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीलाई पत्राचार छैन।
हामीलाई निमन्त्रणै गरिएन, जानकारी नै गरिएन।
त्यो कार्यक्रमप्रति तपाईँको धारणा के हो?
मेरो त्यसमा के हो भन्दाखेरि पहिलो कुरो त मिडियाहरू स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, इमान्दार हुनुपर्छ, मेरो त्यो हो होइन। अब हिजो किन बोलाउनु भएन, कुनै प्राविधिक कारण पनि हुनसक्छ, अथवा चाहिने
त्यसर्थ तपाईँले नबुझ्नु भएको हो कि बुझेर पनि अलि मोड्न खोज्नु भएको?
यस्तो हो।
कार्यक्रम आयोजना जेसिस भन्ने सामाजिक संस्थाले गरे हो।
मैले बुझेँ त्यो जेसिस नाइ तपाईँले कुरो बुझ्नु भएन।
तपाईँ भन्दै हुनुहुन्छ मिडियाले चाहिँ यसको आग्रह पूर्वाग्रह राख्यो भनेर भन्नुहुन्छ।
जेसिसले गर्यो कार्यक्रम, तर जेसिसले मिडियाहरूलाई सबैलाई बोलायो होइन, त्यो जेसिसले हामीलाई उम्मेदवारलाई पनि त बोलाउनु पर्थ्यो नि त। हामीलाई उम्मेदवारलाई किन बोलाएन?
तपाईँहरूलाई नै बोलाएको हो। हामीले जति यहाँका उम्मेदवार हुनुहुन्छ सबैलाई पत्राचार गऱ्यौँ, हामीले चिठी दियौँ, तर उहाँहरू आउनु भएन, नाम इन्ट्री गराउनु भएन भनेर आयोजकले हिजो माइकबाट मञ्चबाट उद्घोष गरेको हामीले पाएका छौँ।
हामीलाई किन बोलाएन? त्यो मलाई जानकारी छैन। त्यसो भए मलाई देखाउनु नि त, मलाई देखाउनु चिठी कसले बुझ्यो, उहाँले पठाएको चिठी, फोन रिसिभ कसले गर्यो हाम्रो पार्टीको होइन, र कुन दर्ता नम्बरबाट चिठी आयो त्यहाँ दर्ता नम्बर पनि होला, सोध्नुहोस् न त।
भनेको तपाईँले मञ्च सेयर गर्ने तपाईँको हुटुटी हुँदा हुँदै पनि
हामीलाई दिएन। हामीले तेजु भण्डारी ट्यालेन्ट मान्छे हो, फरवर्ड मान्छे हो, यो मिडिया चलाएको, राजनीति गरे हो, सामाजिक काम गरेको, यहाँ आयो भने तेजु भण्डारीले काँचै खान्छ सबलाई, त्यही भएर तेजु भण्डारीलाई बोलाउनुहुन्न भनेर पक्षपातै गरे हो क्या दिनेशजी। म त प्रश्न बोल्छु के यो कुरा त डराएका हुन् क्या साथीहरू, तेजु भण्डारी चाहिँ त डराएका हुन्,
भनेपछि बैजनाथ जेसिसले तपाईँहरूप्रति डरायो, यही भन्न खोज्नुभयो।
नत्र
आयोजक बैजनाथ जेसिस हो। जेसिस भन्ने संस्था पवित्र सामाजिक क्रियाकलाप गर्ने संस्था हो, तपाईँले आरोप लगाउन मिल्छ?
किन बोलाएन त? मैले आरोप लगाएको छैन नि, नत्र किन बोलाएन त? नत्र किन बोलाएन त? उम्मेदवार त म पनि त हो नि, 3 वर्ष त होइन र, म पनि आँखा चुनाव चिन्हबाट लडिरहेको छु।
हिजोको बैजनाथ जेसिसले आयोजना गरेको कार्यक्रमको रमिता यहाँले देख्नुभयो?
रमिता देखेँ पछि हाम्रो चाहिँ नि घन्टीको चाहिँ नि उम्मेदवार खगेन्द्र सुनारजीले बहिष्कार गरेर हिँड्नुभयो नि त, त्यो हेरेँ मैले।
त्यो बहिष्कारलाई अथवा त्यो व्यवस्थापनलाई तपाईँले कसरी लिनुभएको छ?
अहिले त्यसमा मैले कमेन्ट गर्न चाहन्न हेर्नुहोस्, किनभने हामीलाई निमन्त्रणै गरिएन। अब
तपाईँ यो मुलुकको नागरिक पनि हो, अहिले तपाईँ एउटा जिम्मेवार पार्टीको प्रतिनिधि सभा सदस्यको उम्मेदवार पनि हो। तपाईँले म बोल्न मिल्दैन भने के मतदातालाई तपाईँ जानकारी नै दिँदैन, म तटस्थ बस्छु भन्नुभयो?
यस्तो हो, अब के हो भने एउटा कुरा के भने अहिले चुनावीमा सुन्नु न, तपाईँले मलाई उम्मेदवारको बारेमा कुरा गर्नु, म त चुनावमा उठिरहेको छु, आँखा चुनाव चिन्ह।
तपाईँसँग सही र बेठिक कुराहरूको
अब तपाईँ एउटा जेसीको पछि लाएर कार्यक्रम सकिनुहुन्छ भने त
सर तपाईँ उम्मेदवार पनि हिजो मञ्च सेयर गर्नका लागि त अभाइलेबल मान्छे त हो नि।
हो, बोलाइएन, मेरो गुनासो छ, खेद छ त्यसप्रति, त्यही हो,
बैजनाथ जेसिसप्रति तपाईँको खेद छ।
खेद छ, खेद प्रकट गर्छु। हामीलाई बोलाइएन, किन बोलाइएन, किन पक्षपात गरियो, त्यही भन्न चाहन्छु।
अब हामी कुराकानीको करिब अन्त्यतिर छौँ।
हजुर,
तेजप्रसाद भण्डारीले बैजनाथ के अरे बाँके क्षेत्र नम्बर 3 मा आफू उम्मेदवार भइसकेपछि र निर्वाचित भइसकेपछि गर्ने प्रतिबद्धता त यहाँले प्रस्तुत गरिराख्नु भएको छ 1 देखि 22 नम्बरसम्म, होइन?
म पढेरै सुनाइदिन्छु है, मेरो प्रतिबद्धता 22वटा प्रतिबद्धता छ,
हामी कुराकानीको अन्त्यतिर छौँ, तपाईँ पढेर सुनाउनुहोस्।
ल म पढेर सुनाउँछु। यदि सबैलाई फेरि एकचोटि पनि नमस्कार, सबै बाँके जिल्लावासी, क्षेत्र नम्बर 3 वासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नमस्कार। यदि यहाँहरूले मलाई विश्वास गरेर मेरो क्षमता देखेर होइन, अनि तेजु भण्डारीले जित्यो भने केही गर्न सक्छ, गर्ने खालको मान्छे हो भनेर विश्वास मान्नुभयो र मलाई चुनाव जिताउनु भयो भने मैले गर्ने प्रतिबद्धता यस प्रकार छ। 1, कोहलपुर चौरादेखि चाँदनी चोक मानखोलासम्म 4 लेन बाटो निर्माण गर्न पहल गरिन्छ।
कोहलपुर चौरादेखि उत्तरमा चिसापानीसम्म फोर लेनको बाटो निर्माण गर्न पहल गरिनेछ। उत्तरमा चिसापानीदेखि दक्षिणमा गौघाटसम्म मानखोलामा तटबन्ध गरिनेछ। जानकी गाउँपालिका, खजुरा गाउँपालिका र बैजनाथ गाउँपालिकामा एक एकवटा ठुला गौशाला निर्माण गरिनेछ। मठ मन्दिरको संरक्षण र सम्वर्धन गरिनेछ। कृषकहरूलाई समयमा मल, बिउ र सिँचाइको उचित व्यवस्था गरिनेछ। खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका र जानकी गाउँपालिकामा एक एकवटा प्राविधिक शिक्षालय खोलिनेछ। बनकोटा चोकदेखि चिसापानीसम्म सबै बाटाहरू कालोपत्र गरिनेछ। सुकुम्बासी समस्या समाधान गरी 3 वर्षभित्र सबैलाई स्थायी लालपूर्जा वितरण गरिनेछ। युवाहरूलाई एक घर एक रोजगारीको व्यवस्था गरिनेछ। खजुरा गाउँपालिका, जानकी गाउँपालिका र बैजनाथ गाउँपालिका किसानहरूलाई घर घरमा पुगेर अनुदानको व्यवस्था गरिनेछ। युवाहरूका लागि प्रत्येक वडाहरूमा जिम हल, खेल मैदान र मनोरञ्जन पार्कको व्यवस्था गरिनेछ। सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा नीतिगत व्यवस्था गरिनेछ। पालिकाहरूको समन्वयमा वैदेशिक रोजगारी फर्केका युवाहरूलाई रोजगारीको व्यवस्था गरिनेछ। सहकारीसँग सम्बन्धित नीतिहरूमा सुधार गरी सहकारी पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था गरिनेछ। कर प्रणालीमा झन्झटिलो प्रथा हटाई सुधार गरिनेछ। दलित, विपन्न र पछाडि पारिएका वर्ग र समुदायलाई सिप सिकाई आत्मनिर्भर बनाइनेछ। सबै जात, धर्म र लिङ्गको सम्मान गरिनेछ। स्वास्थ्यमा जनताको पहुँच कायम गरिनेछ।
बाँके क्षेत्र नम्बर 3 का आम नागरिकहरूलाई अथवा नागरिकहरूसँग सम्बन्धित जनमैत्री कार्यहरू यहाँले प्रस्तुत गर्नुभयो।
एकदम एकदम मैले जे बोलेछु नि।
अन्त्यमा तपाईँले बाँके क्षेत्र नम्बर 3 का नागरिकलाई अपिल गर्नुहोस्, हामी कुराकानीबाट छुट्टिनेछौँ।
ल, आदरणीय बाँके जिल्लावासी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, म तेजप्रसाद भण्डारी यसपटक तपाईँहरूको बाँके जिल्ला क्षेत्र नम्बर 3बाट चुनाव लड्दैछु। मेरो चुनाव चिन्ह आँखा, मेरो पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी। मलाई विश्वास छ, आशा छ, यहाँहरूले पक्कै पनि नयाँ खोज्नु भएको छ। अहिले उम्मेदवार पनि नयाँ खोज्नु भएको छ, पार्टी पनि नयाँ खोज्नु भएको छ, पुराना पार्टीबाट दिक्क हुनुभएको छ। त्यसकारण म पनि यो मैदानमा आएको छु। एकपटक मलाई विश्वास गरेर भोट हालेर मलाई सदनमा पुर्याइदिनुहोस्। बाँके जिल्लालाई समुन्नत, हराभरा, आहा कति राम्रो भन्ने म गराउँछु। हस्, धन्यवाद।